खानाको लस्कर छ र यहाँ खाना यस्तो छ है आजको श्रमदाताहरूको।
कसैले माओवादीमा फर्कियो भनिदिन्छन्। अनि यो झोसपोल गर्ने मान्छेहरूलाई चाहिँ कारबाही र तपाईँको चाहिँ यो कमेन्टमा जे पायो त्यही लेख्ने व्यक्तिहरूलाई चाहिँ चाहे फेक आइडीबाट गरेको होस्, चाहे उहाँहरूकै आइडीबाट गरेको होस्, यस्तो कारबाही हुनुपर्छ कि, यस्तो कारबाही हुनुपर्छ कि जस्तै उसलाई कारबाही गर्दाखेरि अरूलाई पनि थाहा होस् कि यस्तो काम गर्नु हुँदैन भन्ने चाहिँ।
अब यहाँ ढुङ्गा फिल्टर गर्ने काम पनि भयो आज। यो सबै ढुङ्गा फिल्टर गरेको यिनीहरू र उतापट्टिबाट त्यो शून्य पारभाङ जाने बाटोहरू पनि अस्ति पहिरो गएको छ, त्यो पनि मर्मत हुँदैछ। त्यो जात उहाँसँग आग्रहपूर्वक होइन, कार्यवाहक मेयर भनेको चाहिँ त्यहाँको लिडर हो होइन। के भन्दा र के गर्दा होइन आम धरानी जनताको पक्षमा जान्छ, आम धरानी जनताको पक्षमा हुन्छ र सम्पूर्ण कार्यपालिका खुसी हुन्छ भन्ने कुरामा चाहिँ कार्यवाहक मेयरज्यूले अलिक दूरदर्शी तरिकाले सोचेर अब यी राई र लिम्बूलाई हिजो भजायो, हिजो बाँड्यो, हिजो विभाजित गर्यो क्या।
फेरि पनि गर्नु खोज्यो,
अब फेरि अथक प्रयास गरे, तर अब राई र लिम्बूलाई विभाजित गर्न त्यति सजिलो छैन जति उहाँहरूले सोचिरहनु भएको छ। जति उहाँहरूले चाहिँ सहज रूपमा चाहिँ राईलाई एकातिर लान्छु, लिम्बूलाई एकातिर लान्छु, अनि राईलाई भए पनि लिम्बूलाई भए पनि लिएर म सत्तामा पुग्छु भन्ने दिवा सपना अब नदेखे हुन्छ क्या।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँ यतिखेर र मेरो पछाडि आज निकै ठुलो लड्को देखिरहनु भएको छ श्रमदाताहरूको लाइन र आज खाना खाने समय भएको छ र चिन्डे डाँडाकै अपडेट दिन उपस्थित भएको छु। के भइरहेको छ यहाँ भन्ने बारेमा। माथि देखिएको सुलीकोट डाँडा आज कुहिरोले छेकिएको छ। धरान टन्टलापुर घाम छ, यता चिन्डे डाँडा चाहिँ खासै त्यस्तो छैन र अहिले यहाँनिर खानाको लाइन लागिरहेको छ। निकै धेरैजना श्रमदाताहरू हुनुहुन्छ र अहिले चाहिँ यहाँनिर देखिरहनु भएको छ निकै लामो लस्कर छ, खानाको लस्कर छ र यहाँ खाना यस्तो छ है आजको श्रमदाताहरूको। कुपन सहितको खाना आज होइन। ल है, ल आजको खाना के छ त?
आजको खाना भेज खाना छ, धेरै राम्रो छ।
नमस्कार, के रहेछ आज कुपन? दाइ तपाईँ कति नम्बर कुपन?
तपाईँ पनि आउनु पर्यो कुपन लिएर। 42 नम्बर।
42 नम्बर कुपन। ल है, ल ल म आउँछु दाइ एकछिन।
ल तपाईँ पनि आउनु पर्यो
यसरी चाहिँ अहिले खानाको यो लाइन म तपाईँलाई देखाइरहेको छु।
कुपनको साथमा।
ल हेर्नुहोस् है, आज विशेष गरेर कुपन सहितको छ खाना यहाँ देखिरहनु भएको छ। स्पेसल खाना छ आज। ल आज खानाको आइटम श्रमदाताहरूको खाना असेट सहित आज स्पेसल्ली कुपन सिस्टम छ खाना यहाँ देखिरहनु भएको छ। अहिले हाम्रो यहाँ चाहिँ पानी वितरण प्राथमिक उपचार कक्ष रहेको छ र श्रमदाताहरू यसरी चिन्डे डाँडामा खटिरहेका छन् है। ल हेर्नुहोस् है, यस्तो छ यहाँ। यसरी खाना खाँदै हुनुहुन्छ उहाँहरू। साना साना श्रमदाता पनि रहेछन् यो दुईजना। दर्शक महानुभाव, आज निकै धेरैको चाहिँ ट्र्याक्टरको सङ्ख्या पनि रहेको छ होइन। ओहो, हाम्रो लीला सर नमस्कार। हजुर नमस्कार, आराम हुनुहुन्छ दाजु?
नमस्कार हजुर, आराम सर, आराम।
के छ अनि निकै भयो भेटघाट नभएको त?
होइन, म यसपालि अलिक बिरामी पऱ्यो सर। यो असार 17-18 गतेदेखि बिरामी पऱ्यो। यो तपाईँको यो लगभग 2.5 हप्ता जस्तो त बिरामी पऱ्यो।
भाइरल?
फेरि खोटाङ गएँ, ससुरा बाबैको हाम्रो बुवाको चाहिँ वर्ष दिने थियो, बर्खाको बेला 8-10 दिन त्यतै लागिहाल्यो।
हजुर
अनि 20-25 दिनको ग्याप हुँदाखेरि आज 17बाट पनि धेरैजनाले फोन गर्नुभएको थियो। हामी त के अरे रानु बेकरको मौरी जस्तो भयौँ, तपाईँको घरमा पनि धेरैचोटि आयौँ, भेट्यौँ पनि, यो के गर्न खोज्नु भएको, तपाईँ तुरुन्तसँगले स्पष्टीकरण चाहियो भनेर जनताले बिहानै थर्काउँदै हुनुहुन्थ्यो।
हजुर।
बराह क्षेत्र फेरि म सासु आमा आउनु भएको छ खोटाङबाट र अनि यसो यताउति पनि घुमाउँदैछु, आज यता लिएर आउनु पऱ्यो भनेको सम्भव भएन। अनि बराह क्षेत्र मन्दिर दर्शन गराएर बिहानै गएर बिहानै आएर अनि फेरि श्रमदानमा हामी पनि यहाँ उपस्थिति भएर के गर्नु त हुन्छ, पनि छ होइन।
है। भनेपछि
भेटघाट चाहिँ त्यही हो। अब अलिकति जिल्लातिर पनि, जिल्लामा पनि छु, त्यसले गर्दाखेरि धरानभन्दा बाहिर अलिक अब मिटिङहरू के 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 भइरहन्छ, श्रमदानहरू पनि गरिरहेका छौँ।
हजुर,
तर धरानमा चाहिँ निकै निराशाजनक परिस्थिति छ। म माथि चाहिँ उपस्थिति म माथि चाहिँ फेरि कसैले तारामा गयो भनिदिँदो रहेछन्, कसैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भनिदिन्छन्, कसैले माओवादीमा फर्कियो भनिदिन्छन्।
उपस्थिति खास के हो रहेछ त?
अनि यो झोसपोल गर्ने मान्छेहरूलाई चाहिँ कारबाही र तपाईँको चाहिँ यो कमेन्टमा जे पायो त्यही लेख्ने व्यक्तिहरूलाई चाहिँ चाहे फेक आइडीबाट गरेको होस्, चाहे उहाँहरूकै आइडीबाट गरेको होस्, यस्तो कारबाही हुनुपर्छ कि, यस्तो कारबाही हुनुपर्छ कि जस्तै उसलाई कारबाही गर्दाखेरि अरूलाई पनि थाहा होस् कि यस्तो काम गर्नु हुँदैन भन्ने चाहिँ त्यस्तो खालको चाहिँ चेतना जागोस् भन्न चाहन्छु म चाहिँ।
हस्, thank you.
यसको चाहिँ मेरो चाहिँ अहिले म चाहिँ यो पक्षमा चाहिँ अलिक विरोध पनि गरेँ मैले।
भनेपछि यो धेरै अफवाह फैलाउने प्रति।
धेरै एकदम गलत हो सर, त्यो कमेन्टमा जे पायो त्यही गर्नु हुँदैन, मन परी गर्नु हुँदैन।
हजुर
र शक्ति र कुर्सी र म चाहिँ क्षणिक स्वार्थमा जान्छु भनेर झोसफोल गर्नु हुँदैन भन्न चाहन्छु म चाहिँ।
हजुर है, हस्, धन्यवाद।
हवस्।
यतिखेर चाहिँ हाम्रो धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राईको पनि यो श्रमदाताहरूको भिडमा देखिएको छ। दर्शक अनुभव, यतिखेर चाहिँ चिन्डे डाँडामा श्रमदान गरिरहेको र श्रमदाताहरूको हुलमा धरान 4का निवर्तमान वडा अध्यक्ष र श्रम संस्कृति पार्टीका कार्यवाहक, जुन अब अहिलेको कार्यवाहक बनाएको छ, प्रस्तावित मेयरको उम्मेदवार धनबहादुर राई हुनुहुन्छ।
प्रस्तावित।
हजुर नमस्कार।
नमस्ते।
आज श्रमदानमा सधैँ श्रम संस्कृति पार्टीको यो अभियानमा जोडिरहनुहुन्छ
अब यो अस्ति अस्वस्थ कारणले 2 हप्ता चाहिँ म आइनँ, तर एक हप्ता रोकिएँ, एक हप्ता चाहिँ काम भयो। अनि आजदेखि चाहिँ म पनि उपस्थित भएको, स्वास्थ्य अलिक सुधारिएको पनि छ। त्यो हिसाबले गर्दाखेरि यो संसदीय पार्टीको त मूल सिद्धान्त नै श्रमदान हो। यसलाई छोडियो भने त श्रमदाता नै भन्न सुहाउँदैन, त्यसो हुनाले गर्नुपर्छ भन्ने।
है। भनेपछि अब एउटा प्रसङ्ग अलिकति यो श्रमदान त चलिरहेको छ, आज खासमा यो ठ्याक्कै यो थोरै जानकारी दिनुहोस् न, के के भइरहेछ आज?
आज विशेष गरी त्यो तलतिरको अम्लिसहरू मास्ने, झार उखाल्ने काम यता एक चरण भएको छ। एक चरणले तल ढुङ्गा टिप्ने काम भएको छ, तल ढुङ्गा रोकियो भन्ने कुरा सुनियो होइन।
रोकियो रोकियो।
अनि अब यहाँ ढुङ्गा फिल्टर गर्ने काम पनि भयो आज। यो सबै ढुङ्गा फिल्टर गरेको यिनीहरू, र उतापट्टिबाट त्यो सुम्निमा पारभाङ जाने बाटोहरू पनि अस्ति पहिरो गएर छ, त्यो पनि मर्मत हुँदैछ। त्यो हिसाबले यो तरिकाले काम गर्दैछौँ र झारहरू उखाल्ने काम बढी भयो आज।
अध्यक्ष, अब कार्यवाहक अध्यक्ष तपाईँ, कार्यवाहक अध्यक्ष भन्नु चाहिँ तपाईँ पूर्व अध्यक्ष तपाईँ होइन, नगरको अब यो कार्यवाहक आइरहेछ कि यो उमा धरान उपमहानगरपालिकाले धेरै रसाकसी गर्यो, बजेट ल्याउनै सकेन।
हजुर, प्रस्तावित मेरो। हजुर हजुर। हिजो चाहिँ मैले चाहिँ फेसबुकमा सुन्दा चाहिँ कार्यवाहक मेयरज्यूले 15 र 18 को अध्यक्षज्यूलाई केही गुनासो पोखिरहनु भएको थियो।
बजारमा हल्ला के सुन्नु भएको छ?
अनि 18 को वडा अध्यक्षज्यूले फेरि उल्टै उपमेयर पक्षमा विपक्षमा चाहिँ उहाँले गुनासोहरू पोखिरहनु भएको थियो। उहाँहरूको बिचको चाहिँ विशेष गाँठी कुरा चाहिँ सहकारीको केहरू तिर्ने कुरामा 5 करोड राखेको पैसाको विवाद अरे भन्थ्यो, अस्ति चाहिँ 25 करोड राखेको कुरामा भन्दै थियो। उहाँहरूको रस्साकसी छन्। अब यस्तो छ, हिजो स्वतन्त्रबाट आएको तत्कालीन मेयर हर्क साम्पाङज्यूले के अरे दलबाट आएको छैन, राजनीति बुझेको छैन, उहाँसँग त्यो राजनीतिक चेतना नभएको कारणले गर्दा हो भन्ने भाष्यलाई चाहिँ अहिले चाहिँ अब त दलबाटै आएको मान्छे हाम्रो कार्यवाहक मेयर पनि ज्यू होइन, उहाँले सबैलाई मिलाएर लान सक्नु पर्थ्यो, तर उहाँ पनि स्वतन्त्र जत्तिकै लान सक्नु भएन उहाँले होइन।
भएन।
उहाँको पनि फेरि अब समर्थक एकजना मात्रै हुनुहुन्छ 17को कार्यवाहक अध्यक्ष, अरू त्योभन्दा अरू त सबै अब काङ्ग्रेस एमाले छन् पार्टीगत हिसाबले गर्दाखेरि।
पार्टीगत हिसाबले कुरा गर्दा
त्यसो गर्दाखेरि उहाँ पनि अल्पमतमा परिरहनु भएको अवस्था देखिन्छ। र कतिपय कुराहरू नरेश 15को वडा अध्यक्षज्यू र 18को वडा अध्यक्षले उठाएको कुराहरू कतिपय कुरा सही पनि छ, कतिपय कुरा दुखेसो गुनासो गर्ने कुरामा कार्यवाहक मेयरले गर्नुभएको कुरा पनि मलाई चाहिँ केही केही कुरामा चाहिँ उहाँको पनि केही आफ्नो सही मार्ग हुँदा हुँदै पनि अब त्यहाँ रोकिनु परिरहेको अवस्था छ। तर उहाँले के सम्झिनुपर्छ भने मेरो सुझाव उहाँसँग आग्रहपूर्वक होइन, कार्यवाहक मेयर भनेको चाहिँ त्यहाँको लिडर हो होइन, के भन्दा र के गर्दा होइन आम धरानी जनताको पक्षमा जान्छ, आम धरानी जनताको पक्षमा हुन्छ र सम्पूर्ण कार्यपालिका खुसी हुन्छ भन्ने कुरामा चाहिँ कार्यवाहक मेयरज्यूले अलिक दूरदर्शी तरिकाले सोचेर अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ आफू 10 कदम पछाडि हट्दा पनि कार्यपालिका सदस्यहरू खुसी हुन्छन् भने त्यो पनि 10 कदम पछि पनि हट्नुपर्छ र होइन भने 10 कदम अगाडि बढेर भए पनि, आफू अगाडि बढेर भए पनि अरूलाई पछाडि ल्याउनुपर्छ भन्ने त्यो हैसियत चाहिँ कार्यवाहक मेयरले राख्नुपर्छ भन्ने लाग्छ मलाई।
सोच्नुपर्छ। जस्तै कार्यवाहक मेयर र 15 र 18 को अध्यक्ष बिचको चाहिँ चर्काचर्की अपशब्दै बोल्यो भनेर विज्ञप्ति निकाल्नुपर्ने अवस्था आयो।
शब्द चाहिँ के चाहिँ आयो, तर अपशब्द अब भनौँ न बोल्न नहुने शब्द प्रयोग भयो भन्ने खालको गुनासो चाहिँ के अरे हाम्रो कार्यवाहक मेयरज्यूले प्रेस विज्ञप्तिमै हालेर गरिरहनु भएको
त्यो विज्ञप्ति नै निकालिरहनु पर्ने जरुरी थियो या थिएन?
थिएन मलाई लाग्छ। त्यो भित्रको कुरालाई तिनजना बसेर होइन, आखिर किनभने ती बडी पनि हो, मेन बडीहरू हो, उहाँहरू बसेर छलफल गरेर
आर्थिक उपसमितिको टिम रहेछ उहाँहरू, होइन?
त्यो विषयमा बसेर छलफल गरेर यसो नभनौँ यसो नगरौँ भनेर गएको भए हुन्थ्यो जस्तो लाग्छ। जसले प्रेसको विज्ञप्तिले के गरिदियो भने भित्र भएको भन्दा धेरै ठुलो कुरा उछालिदियो नि त, त्यसले गर्दा चाहिँ अब अझै ती आर्थिक संयोजकको समितिसँग त दरार त अझै ठुलो भयो नि त, अझै नगरसभा नहुने र बजेट नआउने कुरामा त प्रबल भयो।
हो हो हो, किनभने उहाँहरूको नामै तोकेर चाहिँ अपशब्द बोलेको कुराले गर्दा मानहानिको कुरा उठाइरहनु भएको छ उहाँले।
हो, कि त कार्यपालिका अध्यक्षज्यूहरूले सदस्यज्यूहरूले मात्रै भनिदिएको भए पनि हुन्थ्यो, अब उहाँले तोकेरै भनिसकेपछि चाहिँ अब उहाँहरूको एक खालको बिचको व्यक्तिगत प्रतिशोध जस्तो पनि देखिन्छ। त्यसले गर्दा आम धराने जनतालाई सहज होइन, अप्ठ्यारोमा पारिरहेको अवस्था छ। अब दिनदिनै दसैँ चाड आउँदैछ होइन, अब नगर प्रहरी कर्मचारीको त चाडबाड मान्नुपर्ने अवस्थाहरू छ होइन, विगतमा त्यस्तै भएको थियो अनि त्यो कथा नदोहोरियोस् भन्दा भन्दै पनि त्यो कथा दोहोरिने अवस्थामा पुगिरहेको अवस्था छ।
विगतमा पनि दसैँमा होइन, दसैँमा पैसा निकासा नभएको कुराहरू थियो।
त्यसो हुँदाखेरि अब यो छिटो मिल्ला जस्तो लाग्दैन मलाई अलिक क्या, किनभने एक अर्काले रसाकसी त अब सुरु भयो नि, किनभने हिजो यो नभइकन चाहिँ उहाँहरूले बसेर त मम गरेर सबैजना आफू होइन, आफूले पनि आफ्नो गल्ती स्वीकार्दै आफ्नो कुरा गरेको भए त्यो हुँदैन थियो कि भन्ने लाग्छ क्या।
अब रसाकसी अब सुरु भयो। जस्तो अहिले जानकारी प्राप्त भएअनुसार चाहिँ अब तपाईँ र म कुराकानी गर्दै गर्दा केही समय पछाडि अब वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूले संयुक्त पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ अरे, हजुर, र विज्ञप्ति पनि जारी गर्दै हुनुहुन्छ।
फेरि अनि अब जुवारी चल्ने भयो,
उहाँहरूको निर्णय के हुन्छ त्यो भन्न सकिन्न। तर एउटा धरान उपमहानगरपालिका चाहिँ हुन त अब स्वतन्त्र मेयर भएको हिसाबले हर्क साम्पाङले त्यो हिसाबमा काम गर्न सकेन अथवा समयमा बजेट ल्याउन सकेन भनेर उहाँहरूले ठुलो आरोप र आलोचना गर्नुभयो हो त।
आरोप थियो, खेप्नु परेको थियो होइन।
अब तर अहिले त्योभन्दा केही फरक देखियो त
अब चाहिँ मान्य तत्कालीन मेयर हर्क साम्पाङज्यू, अहिलेको चाहिँ मेयरज्यू के अरे सांसदज्यू, उहाँले मुढे बलले नै कार्यपालिका चलाएको रहेछ, नगरसभाहरू चलाएर 3.5 वर्ष चलाएको रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भयो क्या।
है?
त्यति सहज थिएनछ, त्यति सजिलो थिएनछ होइन। एक्लैले त्यहाँ चाहिँ उपमेयर लगायत अन्य कार्यपालिका त एकातिर थियो नि त, उहाँ त एक्लै हो।
थियो हो
त्यसो हुनाले उहाँले 3.5 वर्ष चलाउनु भनेको चाहिँ निकै दूरदर्शी, निकै गहन निर्णय गर्न सक्ने र एकदमै भिजनदारी मान्छे भएकोले गर्दाखेरि मात्रै कुरा अकाट्य काट्नै नसकेको हुनाले मात्रै ती नगरसभाहरू सम्पन्न भएको थिएछ, बजेटहरू सम्पन्न भएको थिएछ भन्ने कुरा चाहिँ यो बजेट ल्याउनुको रस्साकसीको ऊहरू देखिन्छ, लडाइँ देखिन्छ। त्यो लडाइँहरू हेर्दाखेरि चाहिँ त्यतिखेर त्यति सजिलो थिएन छ, ढुङ्गाको पनि पसिना आउने गरेको लडाइँ हुने थिएछ भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा जे जति हामीले सुन्यौँ देख्यौँ र म आफै स्वयं त्यहाँ उभियौँ, त्योभन्दा भित्री द्वन्द्व अझै खतरा थिएछ भन्ने चाहिँ प्रमाणित भएको छ, पुष्टि भएको छ।
है, पुष्टि भयो। जस्तै अब यो हिसाबमा यस्तो अवस्था रहिरह्यो भने होइन,
हजुर,
यो अवस्था रहिरह्यो भने नगर त अनिर्णयको बन्दीमा त्यसै भयो। अब तपाईँको विगतको अनुभव सुनाइदिनुहोस् न, के के समस्या हुन्छ
समस्या धेरै हुन्छ। अब यो नगर प्रहरीहरूदेखि लिएर अब सवारी चलाउने हाम्रा त्यहाँका ती अपरेटरहरूदेखि लिएर कर्मचारीदेखि लिएर सबै कुराहरू, जस्तै कार्यपालिका सदस्यहरूको पनि कुरा राखौँ न होइन, यी सम्पूर्णको चाहिँ सेवा सुविधा के अरे बन्द हुन्छ।
कर्मचारीहरूदेखि लिएर
त्यो भइसकेपछि बल्ल बल्ल आएको 12 महिनाको चाडलाई कसरी मनाउने भन्ने कुरा पोहोर त हामीलाई गुरुजीहरूले आफैले घरमै आएर पनि डेलिगेसन गर्नुभएको थियो, हामी कसरी चाड मनाउने भनेर होइन, त्यो अवस्था हुनसक्छ। यो छिटोभन्दा छिटो यसलाई चाहिँ समझदारी गरेर को पछाडि हट्ने, को अगाडि जाने, कसले मम गर्ने भन्ने कुरामा गरेर सिङको जुङ्गाको लडाइँ गर्नुभन्दा अध्यक्षज्यूले पनि मान्नुपर्छ, कार्यपालिका सदस्यहरूले पनि मान्नुपर्छ, कार्यवाहक मेयरले पनि मान्नुपर्छ। आखिरी हामीले राजनीति गरिरहेको त्यही आम धराने जनता, त्यही कर्मचारी, त्यही नगरपालिका, त्यही स्थानीयताको लागि हो नि त। त्यसो हुनाले हाम्रो व्यक्तिगत रूपमा त कुनै पनि इगो छैन नि त। त्यो सम्पूर्ण कुरा बिर्सेर तुरुन्त यसलाई बजेटलाई चाहिँ कार्यान्वयन गर्ने र बजेट ल्याउने कुरामा अगाडि बढ्नुभन्दा अर्को विकल्प देख्दिनँ मैले।
है?
र अब अलिकति प्रसङ्ग अध्यक्षज्यू र मेरो निकै अगाडिदेखि उठाइरहेको प्रसङ्ग, धरानमा राई र लिम्बू बिचको ठुलो टकराव र सद्भाव बिग्रियो भन्ने खालका कुराहरू, त्यो सङ्केतहरू देखिरहेको थियो। हिजोको जुन घटना, दिउँसो लिम्बूले त्यही ठाउँमा कार्यक्रम, बेलुका राई समुदायले त्यहीँ दीप प्रज्वलन, त्यसले एउटा गजबको म्यासेज दियो है, तपाईँको भनाइलाई ठ्याक्कै पुऱ्याइदियो।
होइन होइन, अब यी राई र लिम्बूलाई हिजो भजायो, हिजो बाँड्यो, हिजो विभाजित गर्यो क्या।
फेरि पनि गर्नु खोज्यो
अब फेरि अथक प्रयास गरे, तर अब राई र लिम्बूलाई विभाजित गर्न त्यति सजिलो छैन जति उहाँहरूले सोचिरहनु भएको छ। जति उहाँहरूले चाहिँ सहज रूपमा चाहिँ राईलाई एकातिर लान्छु, लिम्बूलाई एकातिर लान्छु, अनि राईलाई भए पनि लिम्बूलाई भए पनि लिएर म सत्तामा पुग्छु भन्ने दिवा सपना अब नदेखे हुन्छ क्या तपाईँको।
है।
किनभने बाहिर जे जति सामाजिक सञ्जालमा छ नि त्योभन्दा धेरै गुणा भाइचारा राई र लिम्बू बिचमा भित्र सद्भाव छ, भाइचारा छ। हाम्रो सबै इतिहासहरू चाहिँ एउटा चाहिँ एउटै स्थानबाट एउटै मूलबाट चाहिँ फुटेर आएको देखिन्छ। त्यसो हुनाले गर्दाखेरि त्यो दिवा सपना जोसुकैले देखोस्, चाहे दलले देखोस्, चाहे पुराना साथीहरूले देखोस्, चाहे धार्मिक सङ्गठनले देखोस्, जोसुकैले देखोस्, तर त्यो पोसिबल छैन मैले देखेको,
है, जुन हिजो प्रमाणित भएरै छोड्यो।
प्रमाणित भएर छाड्यो।
चुम्लुङको केन्द्रीय अध्यक्षज्यू विजयपुरमा अनुगमन गर्नुभयो, उहाँले पनि एउटा साँच्चै राम्रो आफ्नो अभिव्यक्ति राख्नुभयो।
हजुर
त्योसँगै यायोखाले जुन हिजो आफ्नो 39औँ स्थापना दिवस मनायो, भव्य र सभ्य रूपमा मनायो र साउन 22 गतेलाई कालो दिनको रूपमा लिम्बूले मनाउँदै आएको, त्यो पनि भव्य कार्यक्रम सम्पन्न भयो होइन।
हजुर, मनायो, भव्य भयो, भव्य भयो,
यो कार्यक्रमहरूले गर्दा धरान चाहिँ एउटा सामाजिक जातीय सद्भाव कायम भएको सहर भनेर आफ्नो परिचय दियो होइन त होइन।
परिचय दियो, परिचय
वास्तवमै खेल्न चाहिँ खोजिएको रहेछ नि है।
होइन। खेल्न खोजेको, धमिलो पानीमा माछा मार्न खोजेको, एकले अर्कालाई चाहिँ त यस्तो भनेर चाहिँ उसलाई उचालेर चाहिँ माथि गोटीको रूपमा प्रयोग गर्न त अथक प्रयास गरेको हो नि।
हो
ती अथक प्रयासहरू चाहिँ विफल भइसकेको छ। मैले भनेको पनि थिएँ विफल हुन्छ र विफल भइसकेको प्रमाणित भइसकेको छ भनेको थिएँ, त्यो हुन्छ। र अझै अब यो हामी त मलाई त लाग्छ हाम्रो समुदाय हो, हामीले अहिले नबुझे कहिले बुझ्ने? हाम्रो पिता पुर्खाले पनि हिजो बुझेन, पिता पुर्खाहरू पनि प्रयोग भए गोटीको रूपमा, पार्टीको नाममा, धर्मको नाममा, जातिको नाममा, होइन।
हो
अब हामीले अझै त्यो देखि देखि फेरि अब पनि हामी त्यही बाटोमा लाग्यौँ भने त यो सामाजिक सञ्जालले जगाएको चेतना, हर्क साम्पाङले ल्याएको चेतना, जुन खालको यो श्रमबाट, यो श्रमले नि वास्तवमा काम मात्रै होइन क्या, सद्भाव कायम गरिरहेछ। यहाँ कसले पकायो, कसले छुयो, होइन, को कस्तो मान्छे, कहाँबाट आएको, धार्मिक हो कि नास्तिक हो कि आस्था राख्ने हो कि के हो भन्ने कुरो छैन यहाँ। को विश्वासी, को हिन्दू, को मुस्लिम, को चाहिँ किराँत, केहीसँग मतलब छैन यहाँ, होइन। यहाँ चाहिँ एक लाइनमा बसेर खाने हो, एक लाइनमा चाहिँ बसेर काम गर्ने हो, होइन। त्यहाँ चाहिँ ठुलो सानो भन्ने कुरै छैन नि। यो श्रमले एकता सद्भाव कायम गरेको छ। र कतिले चाहिँ जातीय पार्टी भनेको जातीय पार्टी होइन, 3 करोड नेपालीको संसदीय पार्टी हो। 3 करोड नेपालीको चाहिँ राष्ट्रिय पार्टी बनेको संसदीय पार्टीका अगुवा श्रमदाता हाम्रा हर्क साम्पाङ राष्ट्रपिता श्रमपिता हो हाम्रो, होइन। त्यसो हुनाले गर्दाखेरि उहाँले चालेको कुराहरू अघि एकजना व्यक्तिले भन्दै हुन्थ्यो, यस्तो अकाट्य एजेन्डाहरू उठाएर आयो, यस्तो अकाट्य अभियानहरू लिएर हर्क साम्पाङले आयो, जो सुकले नाइ र हुँदैन भन्नै सकेन अरे क्या।
है,
ढिलो छिटो उहाँले भन्नुभएको छ मलाई बुझ्न 15 वर्ष लाग्छ भन्नुभएको छ, होइन। तर ढिलो छिटो मैले पनि चिन्नलाई झन्डै 1 वर्ष लगाएँ, कतिले 3 वर्षमा चिने, कतिले 2 वर्षमा चिने, कतिले 15 महिनामा चिने, कसैले चाहिँ सुरुदेखि चिने, होइन। र कतिले चाहिँ अब 4 वर्ष 5 वर्ष चिन्दैछन्। र तमाम र अधिकांश देशैभरिका नेपालीहरूले मलाई त लाग्छ अहिले त धेरै मान्छेले बुझेका छन्, होइन। धेरै मान्छेले बुझेका छन् हर्क साम्पाङ के हो, हर्क साम्पाङले के सोध्छ, हर्क साम्पाङको स्वार्थ के छ, हर्क साम्पाङ कस्तो कुन स्तरको मान्छे हो भन्ने कुरा चाहिँ अब सबैले चिन्न थालेको छ। त्यसो हुनाले नै यसरी यति धेरै उहाँको पथमा हिँड्नको लागि, उहाँको पथलाई फलो गर्नको लागि मान्छे लालै छन्।
ललायत छन्।
कहाँ कहाँबाट अहिले मैले त्यही 5 थरको मान्छेलाई भेटेँ, अहिले भर्खरै झन् विराटनगरको मान्छे भेटेँ, तपाईँको धनकुटाको मान्छे भेटेँ, अहिले त्यहीँ के अरे बराह क्षेत्रको मान्छेहरू आछन्, उता उदयपुरको मान्छेहरू आछन्। किन आउँदैछन् त उहाँहरू? हिजो धरानमा अथवा छिमेकी कुनै सहरमा बसेर यहाँ श्रम गर्न आएर एकजना नानालाई मैले भेटेँ, खोटाङको नानालाई, अस्तिको हप्ता श्रम गर्न भनेर यहाँ आएको मान्छे त्यो दिन छुट्टी भएकोले आजसम्म बसेर आज श्रम गर्न आउनुभएको छ।
हो हो
अनि आज यो श्रम गरेपछि ओखलढुङ्गा जाने उहाँ भनेपछि एक दिन श्रम गर्दाखेरि यहाँ कति मोक्ष मिल्छ, पुण्य मिल्छ, भन्ने कुरो ती श्रमदाता जो एक हप्ता वेट गरेर श्रम गर्नको लागि बसेका छन्।
सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा।
सुम्निमा पारुहाङको चाहिँ यो श्रम गर्नु भनेको सुम्निमा पारुहाङको पथ छुनु हो नि, सुम्निमा पारुहाङको मार्गमा हिँड्नु हो, सुम्निमा पारुहाङको सिद्धान्तलाई अँगाल्नु हो नि त।
हो
सुम्निमा पारुहाङ चाहिँ सृष्टिकर्ता हो भन्ने कुरा चाहिँ बुझेर हो नि त, होइन?
हो
यहाँ श्रम मात्रै होइन, यहाँ धार्मिक आस्थाको मोक्ष पनि प्राप्त हुन्छ। त्यो हिसाबले गर्दाखेरि यहाँ धेरै लालच छन् र धेरै मान्छे छन्। मैले आज मान्यज्यू आउनुहुन्न, आज त्यति श्रम आउँदैन भनेको यता पनि मान्छे छ, उता पनि मान्छे छ, यता पनि मान्छे, यता पनि मान्छे, पूर्ण मान्छे, खोलाइभरि पनि मान्छे छन्।
हो। अब अध्यक्ष जस्तै यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल तपाईँले अघि भन्नुभयो, श्रम गर्दा सुम्निमा पारुहाङको पाउ छोएको अनुभूत हुन्छ भनेर भन्नुभयो होइन।
हो, एकदम अत्यन्तै अत्यन्तै
तर पछिल्लो समय फेरि ठ्याक्कै नि अब विषय यहीँसँग छ, आफ्नो जन्मदिने बुवा आमालाई बोकेर ल्याउने चलन सुरु भयो कि।
त्यो अत्यन्तै राम्रो छ। यस्तो छ, शारीरिक रूपले हिँड्न सक्ने मान्छेलाई हिँडेरै आउन दिनुपर्छ, मेरो भनाइ चाहिँ है, मोक्ष प्राप्तिको लागि। अब शारीरिक रूपले आउन सक्दैन, उसको एकदमै मन चाहिँ त्यहाँ जानु मन छ भने त्यो अभिभावकले त्यो इच्छा जाहेर गर्छ भने त्यहाँका चाहिँ छिमेकीकोले अथवा आफ्नै छोराछोरीले बोकेर ल्याउँदा एउटा ठुलो मोक्ष हुन्छ। तर अब हिँड्न सक्छ, फल्नाले बोक्यो म पनि बोकेर ल्याउँछु भन्दा चाहिँ त्यो चाहिँ असुहाउँदो पनि हो र त्यो चाहिँ एक खालको चाहिँ कपी पेस्ट भएको जस्तो हुन्छ।
त्यो चाहिँ अलिक
त्यसो हुनाले अशक्त मान्छेको चाहिँ चाहना पुरा गर्न, जस्तो मलाई लाग्छ 1-1.5 साल अगाडि त्यहाँ माथि त्यो रोज गार्डन र तपाईँको त्यो के अरे रक गार्डन होइन, रक गार्डनतिर अपाङ्ग रहेछ, उमेर चाहिँ भएकै बुवा हो होइन, अपाङ्ग खुट्टा के के नचल्ने, छोराले बोकेर सुई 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 डुलाइरहेको थियो क्या।
एसएनएस चौतारी। हजुर हजुर। हो हो
त्यो देख्दाखेरि कस्तो लाग्यो भने आफूलाई नै भावविह्वल बनाउने खालको क्या त्यो दृश्य नि, त्यो परिदृश्य त्यो चाहिँ हाम्रो मिडियाकर्मी साथीले कभर गरे गरेन त्यो चाहिँ थाहा छैन, तर मेरो आँखामा चाहिँ झलझल छ क्या।
हो
बुवाहरूलाई त्यसरी उसको इच्छा पुरा गरिदिनु एउटा छोराछोरीले जुन खालको जमर्को गर्छ त्यो चाहिँ एउटा पुण्यको काम हो। र आदरणीय हर्क साम्पाङज्यूले अब उहाँको आमा त अत्यन्तै अशक्त नै हुनुहुन्छ, उहाँले सुरुवात गर्नुभयो, त्यस पछाडि हाम्रो चाहिँ प्रसाद सरले गर्नुभयो, त्यस पछाडि हाम्रो जीवन सरले पनि गर्नुभयो। त्यो सबैले एकदमै अनुकरण गर्दैछ। र बुवा आमासँग बस्न त घिनाइन्छ हामी छोराछोरी होइन, तर त्यहाँदेखि बोकेर यो उकालोमा यति विकट छ, हिँडेर एक्लै सिङ्गल आउनु त मुस्किल हुन्छ, साधनमा बस्न जान्नुहुन्न उहाँहरू होइन, र एक ढाडमा बोकेर ल्याउने त एउटा मोक्षको काम नै हो नि त, मोक्षको काम हो, आशीर्वाद हो, उहाँले चिताएको कुरा पनि पुरा होस् भन्ने लाग्छ।
हो हो।
त्यसो हुनाले यो एउटा संस्कार संस्कृति धरानबाट बसेको छ। कुनै ठाउँमा चाहिँ मैले देखेको छु भिडियोमा चाहिँ आफ्नो वृद्ध आमा बुवालाई भिरमा लगेर लडाइदिने, कागलाई खुवाउने होइन, कहीँ पहिरोमा लगेर पल्टाइदिने संस्कार छ भने हाम्रै नेपाली 3 करोड नेपालीहरूभित्रमा यस्तो संस्कार छ कि छोराछोरी सबै कमाउने जमाउने भएपछि बुवा आमा लगेर धर्म आश्रममा लगेर थुपार्ने, पुर्याउने, जहाँ कन्ट्याक्ट पनि नगर्ने, सम्पर्कविहीन रहने जस्तो कुराहरू हुँदाहुँदै यस्तो ठाउँमा चाहिँ आफ्नो अभिभावक, आफ्नो आमा बुवा, आफ्नो चाहिँ वृद्ध वृद्धलाई चाहिँ बोकेर लिएर सुम्निमा पारुहाङको पाउसम्म राख्ने एउटा संस्कारको संस्कृतिको विकास हुनु भनेको हाम्रो मान्यज्यूले प्रवृत्ति संस्कृति के अरे संस्कृति भनेको छ नि, यी कुरालाई एउटा उजागर गर्न, संरक्षण गर्नको लागि पनि सुरुवात भएको छ। अत्यन्तै राम्रो छ, त्यो एकदम अनुकरणीय हुन्छ।
र अन्तिममा जहाँ जाँदै आज समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ। पहिलो नम्बर हामीले कुराकानी गऱ्यौँ यहाँको अवस्थाको बारेमा, दोस्रो अवस्था नगरको पछिल्लो अवस्थाको बारेमा, तेस्रो फेरि यहीँ फर्क्यौँ र हामी यो तीन चरणमा कुराकानी गऱ्यौँ तपाईँसँग।
फर्क्यौँ।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अध्यक्ष?
सम्पूर्ण दर्शकहरूलाई म 2 हप्ता पछाडि आउँदाखेरि यो चौरी छ नि डबल भएको देखेँ मैले, यो धार छ नि ठ्याक्कै डबल छ। अब अझै 10 मिटर डाउन गर्ने हो भने तपाईँको त्रिबल हुने रहेछ क्या यो चौरी।
हो हो
म त सुरुमा त यो भाग देखेर त के पो हुन्छ होला जस्तो लागिरहेको थियो, डाउन गर्दा यसको चाहिँ फाँट एकदमै बढेको छ, यो परिवर्तन देखेँ र यो बाटोहरू बनिसकेको रहेछ अवस्था छ। म अस्वस्थ कारणले गर्दा भयो। र सम्पूर्णलाई जो जति आज चाहिँ प्रदेश नम्बर 1 का र कति त काठमाडौँदेखि नै आउनुभएको रहेछ, सम्पूर्ण श्रमदाताहरू नैतिक, आर्थिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरू जहाँ जहाँबाट पनि आउनुभयो, उहाँहरू विभिन्न तह तब्कामा रहनुहुने सम्पूर्ण श्रमदातालाई अत्यन्तै धन्यवाद भन्न चाहन्छु।
हो हो।
र यो तपाईँ हामी सबैको साझा एउटा यो हाम्रो विकास निर्माणको एउटा थलो हो, आस्थाको केन्द्र पनि हो। यहाँहरू आइदिनु भएको छ, यहाँहरूलाई अत्यन्त धन्यवाद पनि भन्न चाहन्छु। र हरेक श्रमबारमा हामी जुटौँ। अघि त आपले जुन पाँच थरको भाइसँग भेट्दाखेरि उहाँहरूको आफ्नो ठाउँमा पनि के अरे श्रम चलिरहेछ अरे, उहाँ चाहिँ आज यहाँ पार्टिसिपेट गर्न आइरहनु भएको छ, त्यो देख्दाखेरि खुसी लाग्छ। उहाँहरू एक दिन सुम्निमा पारुहाङमा श्रम गर्नु चाहिँ औभाग्यको कुरा हो जस्तो गरेर उहाँहरूले आइरहनु भएको छ, औभाग्यको कुरा पनि हो भन्न चाहन्छु र सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर।
दर्शक महानुभाव, चिन्ने डाँडाको यो दृश्य र यहाँको बारेमा जानकारी दिँदै प्रस्तावित मेयर, श्रम संस्कृति पार्टीका मेयर तथा पूर्व वडा अध्यक्ष धनबहादुर राईसँग मैले कुराकानी गरेँ। योसँगै अब भने म तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।